पर्यटन क्षेत्रको दिर्घकालिन विकासका लागि 10 वर्षे रणनीति आवश्यक रहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। मन्त्रालयले आइतबार काठमाडौँमा आयोजना गरेको प्रदेश समन्वय गोष्ठीमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पर्यटन क्षेत्रको विकास र प्रवर्धनका लागि 10 वर्षे साझा रणनीति निर्माण गर्नुपर्ने बताउनु भएको हो। उहाँले 10 वर्षमा केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहले निर्माण गर्नुपर्ने सबै पर्यटकीय पूर्वाधारहरूको निर्माण सम्पन्न गर्ने र 15औं योजनाले लिएका लक्ष्यहरू पूरा गर्ने गरी रणनीति निर्माण गर्नुपर्नेमा जोड दिनुभयो।
एउटा खास वर्षलाई मात्रै फोकस गरेर मात्रै नहुनु भनेर त्यसैले हामी यसलाई चाहिँ 2030मा एक दशकमा जाउँ भन्ने एउटा अवधारणागत हिसाबले त्यो ठाउँमा छौँ। 2030मा जाँदाखेरि हरेक वर्षलाई एउटा खास खास विशेष वर्षको रूपमा बनाउन सकिन्छ। तर 10 वर्षमा हामी मूलत पर्यटन क्षेत्रसँग सम्बन्धित पूर्वाधारहरूको विकास गरिसक्ने, नयाँ नयाँ पर्यटक गन्तव्यहरू निर्माण गर्ने र कमसेकम पनि 15औं पञ्चवर्षीय योजनाले बनाएका जे लक्ष्यहरू छन्, त्यसले चाहिँ पर्यटकको बसाइ लम्ब्याउने, त्यसले खर्च गर्ने क्षमता बढाउने, त्यसले रोजगारी सिर्जना गर्ने, त्यसले जिडिपीमा कमसेकम 10%को योगदान पुर्याउने भन्ने जे लक्ष्यहरू छन् ती लक्ष्यलाई त्यो लक्ष्यमा चाहिँ हामी भेट्ने गरी 10 वर्ष योजनाका साथ जाउँ भन्ने पनि हामीलाई लागेको छ।
मन्त्री भट्टराईले 7वटै प्रदेशमा पर्यटकीय सूचना केन्द्रको स्थापना गर्नुपर्ने, सांस्कृतिक तथा धार्मिक सम्पदाहरूलाई पूजापाठ गर्ने क्षेत्रको रूपमा मात्र नभएर पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नुपर्ने, कर्णालीलाई जैविक विविधताको पर्यटनका रूपमा विकास गर्नुपर्ने बताउनुभयो। उहाँले पर्यटकहरूको बसाइ लम्बाउन नयाँ पर्यटकीय गन्तव्यको पहिचान गर्नुपर्ने, काठमाडौँ उपत्यकाभित्र रहेका 7वटा विश्व सम्पदा सूचीमा परेका क्षेत्रलाई जोड्नुपर्ने लगायतका योजना निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले पर्यटकहरूको रोयल्टी तथा शुल्क उठाउन सेन्ट्रल कलेक्सन सेन्टरको विकास गरी सबै ठाउँमा शुल्क बुझाउनु पर्ने अवस्थाको अन्त्य गर्नुपर्ने बताउनुभयो।
रोयल्टी शुल्कको पनि एउटा समस्या आइरहेको छ। पर्यटकहरूको, पर्यटन व्यवसायीहरूको गुनासो के छ भने सबै ठाउँमा पैसा उठाइयो, हैन, कति ठाउँ तिर्ने भन्ने गुनासोहरू पर्यटन व्यवसायी र पर्यटकहरूको छ। त्यसो हो भने हामी एउटा सेन्ट्रल कलेक्सन सिस्टम बनाउँ र कहाँ कहाँ कति बाँड्नुपर्ने हो त्यो आफ्नो आफ्नो हिस्सा त्यहाँ बाँड्ने गरी एउटा सिस्टम बनाउँ। त्यसो हुँदा पर्यटकहरू चाहिँ फ्रिली घुम्न सक्छन् र उनीहरूलाई त्यसले एउटा मनोवैज्ञानिक प्रेसर, जुन पैसा तिर्नुपर्छ भन्ने प्रेसरबाट उनीहरू मुक्त हुन्छन्। सातवटै प्रदेशमा एउटा चाहिँ पर्यटकीय सूचना केन्द्रहरू बनाउँ। ती पर्यटकीय सूचना केन्द्रहरू त्यो प्रदेशको समग्र पर्यटनको सूचना त्यसले राखोस्। त्यहाँ आउने पर्यटकले कहाँ जाने भन्दाखेरि फलाना ठाउँमा जाने भनेपछि त्यसले सूचना दिन सकोस्, त्यहाँको वातावरण कस्तो छ, त्यहाँको चाहिँ तापक्रम कति छ, जलवायु, होइन, त्यसपछि त्यहाँ खानपिनको अवस्था के छ, त्यहाँको संस्कृति के छ, त्यहाँको रहनसहन कस्तो छ, त्यहाँ कसरी जानुपर्छ, त्यहाँ गाइडहरू के छन्, कमसेकम समग्रमा त्यसले सूचना पाओस्।
काली ठाउँमा बोल्ने बोल्ने काली ठाउँ कि किन्ने पनि होइन, कसैले कसले किन्दैन।
सम्पदाहरूलाई, हाम्रा सांस्कृतिक धार्मिक सम्पदाहरूलाई खालि केही पूजापाठ गर्ने केन्द्रको रूपमा मात्रै विकास गरेका छन्, त्यसलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नु पर्यो नि, होइन।
कहाँ बुद्धि कसले किन्छ कसले किन्छ भने
पूजापाठ गर्ने मान्छेको आफ्नो आस्था अनुसार छँदैछ, ठिक छ, त्यो चलि नै रहन्छ, तर त्यसलाई एउटा व्यापक पर्यटकीय गन्तव्यको रूपमा विकास गरेर त्यसले पर्यटकहरूलाई त्यहाँ आउने जाने आवागमनमा सहज बनाउने, व्यावसायिक ढङ्गले गर्ने, त्यहाँ चाहिँ त्यो कारणले चाहिँ त्यो क्षेत्रका चाहिँ अरू व्यवसायहरू पनि चल्ने, होटलहरू चल्ने, रेस्टुरेन्टहरू चल्ने, गिफ्ट सपहरू चल्ने, ती किनभने यसको एउटा इन्टिग्रेटेड ढङ्गले ती सम्पदाहरूलाई पनि त्यो ढङ्गले पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नुपर्छ।
सचिव हावा र योजना महाचन्द्र।
काठमाडौँमा अथवा कहीँ चाहिँ हामी क्यासिनो जोनहरू अलग बनाउन सकिन्छ, होइन। जस्तो मलेसियामा हामी गयौँ भने ग्यान्टिङ आइल्यान्ड्स, होइन, त्यस्ता ग्यान्टिङ आइल्यान्ड जस्ता स्पोटहरू यहाँ बनाउन सकिन्छ। त्यसमा हामी साझेदारी गरौँ, पिपिपी मोडलमा पनि जाउँ, प्राइभेटलाई पनि ल्याउँ, हामी पनि साझेदारी गरेर होटलै पछि किन क्यासिनो चाहियो, कुनै एउटा विस्तृत ठाउँमा क्यासिनो जोन बनाइदिउँ, होइन, त्यो जोनमा चाहिँ अरू होटल पनि चल्ने भए अरू व्यवसाय पनि त्यहाँ एकसाथ चल्न सक्छ।
सरकारले विगत 2 वर्षदेखि 100वटा पर्यटकीय गन्तव्यका लागि बजेट निकासा गरिरहेको तर मन्त्रालयलाई त्यसको प्रभावकारिताको विषयमा कुनै सूचना नरहेको बताउनुभयो। त्यस्तै काठमाडौँमा सबै होटलहरूमा क्यासिनो सञ्चालन गर्न आवश्यक नरहेको तर कुनै निश्चित ठाउँलाई क्यासिनो जोनको रूपमा विकास गर्नुपर्ने बताउनुभयो। उहाँले पर्यटकीय क्षेत्रको विकासका लागि प्रदेश सरकारले आन्तरिकतर्फ आफ्नै हवाई जहाज सञ्चालन गर्न सक्ने समेत बताउनुभयो।